नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। म उषा बस्नेत। गृहमन्त्री सुदन गुरुङ र हिन्दू सम्राट सेना नेपाल बीच समझदारी भएको छ। जनकपुर धाम स्थित एक होटलमा हिन्दू सम्राट सेनासँग करिब 1.5 घण्टाको वार्तामा गृहमन्त्री सुदन गुरुङको नेतृत्वमा सरकारी प्रतिनिधि बसेका थिए। हिन्दू सम्राट सेना नेपालका उपाध्यक्ष कृष्ण सनातनीका अनुसार यसअघि पेश गरिएका 13 बुँदे मागमा थप केही विषय समेटेर कुल 19 बुँदे प्रस्ताव सरकार समक्ष बुझाइएको छ। ती मागलाई सरकारले सकारात्मक रूपमा लिएको र कार्यान्वयनका लागि आवश्यक प्रक्रिया अघि बढाउन उपयुक्त समयमा समिति गठन गर्ने समझदारी बनेको उनले बताएका छन्। राप्रपा परित्याग गरेका धवल शमशेर राणा र व्यवसायी दुर्गा प्रसाईले साउनभित्रै नयाँ राजनैतिक दल निर्वाचन आयोगमा दर्ता गर्ने तयारी गरेका छन्। विभिन्न चरणको छलफलपछि पार्टी दर्ताको प्रक्रिया अन्तिम चरणमा पुगेको उनीहरू निकट स्रोतले जनाएको छ। अभियानमा संलग्न सगुन लावतीका अनुसार साउन 26 गते पार्टी दर्ता गर्ने तयारी छ। त्यसअघि पार्टीको नाम, झण्डा र अन्य विषय टुङ्ग्याउन गठित कार्यदलले अन्तिम निर्णय गर्नेछ। नयाँ पार्टीको स्वरूप परम्परागत भन्दा फरक कन्जर्भेटिभ मोडलको हुने, संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको एजेन्डालाई अघि बढाउने तथा युवा पुस्तालाई आकर्षित गर्ने रणनीति रहेको नेताहरूको भनाइ छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सुनसरी सहित पूर्वी तराईका जिल्लामा देखिएका साम्प्रदायिक तनाव र हिंसात्मक घटनाप्रति गम्भीर चिन्ता व्यक्त गर्दै राष्ट्रिय एकता, सामाजिक सद्भाव र कानुनी शासन सुदृढ बनाउन सबै पक्षलाई संयमता अपनाउन आह्वान गरेकी छन्। आइतबार तुलसीलाल अमात्यको 29औं स्मृति दिवसको अवसरमा एमाले पार्टी कार्यालय च्यासलमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो आह्वान गरेकी हुन्। उनले नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक विशेषतायुक्त राष्ट्र भएकाले विविधता बीचको एकता, आपसी सम्मान, सहिष्णुता र सामाजिक सद्भाव नै राष्ट्रिय एकताको प्रमुख आधार रहेको बताइन्। उनले संवेदनशील परिस्थितिमा अफवाह, घृणा र विभाजनका प्रयासबाट टाढा रहँदै आआफ्नो स्थानबाट जिम्मेवार भूमिकामा निर्वाह गर्न समेत सबै पक्षलाई आह्वान गरिन्। पूर्व राष्ट्रपति भण्डारीले तुलसीलाल अमात्यले स्थापित गरेको सिद्धान्तनिष्ठ राजनीति, त्याग, इमान्दारी र जनसेवाको आदर्श वर्तमान तथा भावी पुस्ताका लागि सधैँ प्रेरणाको स्रोत बनिरहोस् भन्ने कामना पनि व्यक्त गरेकी छन्। नेकपा एमालेका केन्द्रीय सचिव तथा कोशी प्रदेश इन्चार्ज शेरधन राईले कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई राजीनामा दिन आग्रह गरेका छन्। शनिबार विराटनगरमा मुख्यमन्त्री कार्कीसँग भएको भेटमा राईले नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न राजीनामा दिन आग्रह गरेको स्रोतले जनाएको छ। तर मुख्यमन्त्री कार्कीले आफू विधि र प्रक्रियाको पक्षमा रहेको भन्दै पार्टीको संस्थागत निर्णय नभएसम्म राजीनामा नदिने अडान दोहोर्याएको बताएको छ। स्रोतका अनुसार भेटका क्रममा राईले राजीनामाको प्रस्ताव राखे पनि कार्कीले पार्टीको औपचारिक निर्णय बिनै पद त्याग नगर्ने स्पष्ट पारेका थिए। नेपाली कंग्रेसमा विशेष महाधिवेशनबाट निर्वाचित र 14औं महाधिवेशनबाट निर्वाचित नेतृत्वबीच विवाद भइरहँदा दुवै पक्षलाई जोड्नुपर्छ भन्ने अभियानले यही साउन 20 गते राजधानीमा राष्ट्रिय भेला आयोजना गर्ने घोषणा गरेको छ। देश र कंग्रेस जोड्ने अभियानले आज यहाँ आयोजना गरेको पत्रकार सम्मेलनमा कंग्रेस एक हुनुपर्छ भन्ने पक्षधरका नेता कार्यकर्ताको भेला राजधानीमा आयोजना गर्न लागि जानकारी दिएको छ। पत्रकार सम्मेलनमा राष्ट्रिय सभा सदस्य समेत रहेका कांग्रेस नेता रञ्जित कर्णले पार्टी सभापति गगन कुमार थापा र शनिबार चुनदेवीको पत्रकार सम्मेलनबाट संयोजक घोषणा गरिरहेका डाक्टर शशाङ्क कोइराला पार्टी एक बनाउन लाग्नुपर्ने बताएका छन्। पूर्व केन्द्रीय सदस्य नयन सिंह महरले कांग्रेस कमजोर रहँदा लोकतन्त्र र राष्ट्रिय कमजोर हुने भएकाले कांग्रेसलाई एक बनाउन दबाब दिने उद्देश्यले साउन 20 गते भेला गर्न लागि जानकारी दिएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव नेपालले जेनजी आन्दोलनका क्रममा महत्त्वपूर्ण ऐतिहासिक दस्तावेज, सरकारी भवन तथा विभिन्न नेताका घरमा आगजनी भएको उल्लेख गर्दै त्यसबाट मुलुकको राजनीतिक र बौद्धिक सम्पदामा क्षति पुगेको बताएका छन्। तुलसीलाल अमात्यको 29औं स्मृति दिवसका अवसरमा उनले जेनजी आन्दोलनका क्रममा विभिन्न महत्त्वपूर्ण दस्तावेज, नेताहरूका घर तथा सरकारी भवनमा आगजनी भएको भन्दै उक्त घटनाको असर विभिन्न संस्थाले पनि भोग्नु परेको बताएका छन्। उनले नेकपा एमालेको पुस्तकालय तथा त्यहाँ रहेका बहुमूल्य पुस्तक समेत आगजनीबाट नष्ट भएको उल्लेख गरेका छन्। माधव नेपालले मुलुकको राजनीति र इतिहासमा योगदान पुर्याएका अग्रज व्यक्तिहरूको सम्मान गर्नुपर्ने जोड दिए। नयाँ पुस्ताले इतिहास र त्यसमा योगदान दिने व्यक्तित्वलाई चिन्न, बुझ्न र सम्मान गर्न नसक्नु दुःखद विषय भएको उनको भनाइ थियो। साउदी अरेबियाको जिजान क्षेत्रमा विगत 6-7 महिनादेखि कम्पनी तथा परिवारको सम्पर्कविहीन अवस्थामा रहेका सिरहा निवासी नेपाली श्रमिक वीरेन्द्र महरालाई नेपाली महावाणिज्य दूतावास जेद्दाको सक्रिय पहलमा सकुशल उद्धार गरी नेपाल ल्याइएको छ। सिराहा जिल्लामा महरा वैदेशिक रोजगारीका सिलसिलामा साउदी अरबको जिजानमा कार्यरत रहँदा लामो समयदेखि सम्पर्कविहीन बनेपछि परिवार तथा नेपाली समुदायको चिन्ता बढेको थियो। घटनाबारे जानकारी प्राप्त भए लगत्तै नेपाली महावाणिज्य दूतावास जेद्दाले खोजी तथा समन्वय कार्यलाई तीव्र बनाएको थियो। महरा जिजान क्षेत्रमा देखिएको सूचना प्राप्त हुनसाथ श्रम सहचारी सहितको कन्सुलेटको टोली 25 जुलाईमा जिजान पुगेको थियो। प्रारम्भिक रूपमा सूचना प्राप्त भएको स्थानमा फेला नपरे पनि व्यापक खोजी, स्थानीय नेपाली समुदाय र स्वयंसेवकहरूको सहयोग तथा निरन्तर समन्वयपछि उनलाई सुरक्षित रूपमा फेला पार्न सफल भएको कन्सुलेटले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता तथा सांसद मनिष झाले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू हिन्दूवादी अभियन्ता हुन पाउने बताएका छन्। आइतबार जनकपुरमा पत्रकारहरूसँग कुराकानीका क्रममा उनले हिन्दू सम्राट सेनामा रासोपाको कार्यकर्ता पनि भएको स्वीकार गर्दै यस्तो बताएका हुन्। हिन्दू सम्राट सेनाको तर्फबाट सरकारसँग भएको वार्तामा सहभागी मध्ये एकजना रासोपाका सदस्य रहेका थिए। उक्त विषय सार्वजनिक भएपछि रासोपाको आलोचना भएको थियो। सांसद झाले यस विषयलाई लिएर अतिरञ्जित गर्न आवश्यक नरहेको बताए। पार्टीको सदस्य र धार्मिक आस्थाका आधारमा अभियानका सहभागी हुनु दुवै व्यक्तिगत स्वतन्त्रताको विषय भएको उनको भनाइ छ। उनले वार्तामा सहभागी भएकै आधारमा विवाद सिर्जना गर्नु अनुचित भएको टिप्पणी गरे। उनले रासोपाका पार्टी सदस्य भएको कारणले नै आन्दोलनलाई हिंसात्मक बाटोमा नभई वार्ता मार्फत समाधान खोज्न सफल भएको दावी गरेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङले धर्मनिरपेक्षताको विरुद्धमा हुने कुनै पनि संवाद वा सहमति आफ्नो पार्टीलाई स्वीकार्य नहुने बताएका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै उनले गृहमन्त्रीले गरेको भनिएको सम्झौता आफ्नो पार्टीले नमान्ने स्पष्ट पारे। साम्पाङले विशेष गरी धर्मनिरपेक्षताको सिद्धान्त विपरीत हुने कुनै पनि संवाद वा सहमतिले वैधता नपाउने जिकिर गरेका छन्। उनले आफ्नो फेसबुक स्टाटसमा धर्मनिरपेक्षता विरुद्ध गरिने कुनै पनि सहमतिको अर्थ नरहने उल्लेख गर्दै त्यसप्रति असहमति जनाएका छन्। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले नेपालको सूचना प्रविधि IT क्षेत्रलाई विश्व बजारमा प्रतिस्पर्धी बनाउन नीतिगत सुधार र द्रुत गतिको कार्य सम्पादनमा अनिवार्य रहेको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा आइतबार आयोजित डिजिटल इकोनोमी, स्थानीय रोजगार र पहुँच विश्व बजार विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै महामन्त्री थापाले यस्तो बताए। थापाले विगतमा आफूले किर्तिपुरको सन्दर्भमा राखेको धारणा र त्यसपछि सिर्जित चर्चाबारे प्रश्न पारे। आफू सत्ता साझेदार दलको संयन्त्रमा रहँदा विज्ञहरूसँगको परामर्शमा IT क्षेत्रमा नीतिगत सुधारको प्रयास सुरु गरेको उनले उल्लेख गरेका छन्। हवस् त, मध्याह्न दिनभर अहिलेलाई यति नै। मध्याह्न टिभी हेर्दै रहनुहोला। नमस्कार।